हाम्रो मामरिङ तुरुक फेसबुक पेज साथै हाम्रो मामरिङ तुरुक युट्युब च्यानलमा स्वागत गर्दछु र आज हामी तपाईँहरू समक्ष आएका छौँ गाउँले इन्टरप्राइजद्वारा गाईको शुद्ध एवं ताजा दुधको प्याकेजिङ एवं बजारमा जुन प्रकारले आइरहेको छ त्यो विषयमा हामी हाम्रो कमल सरसित केही यसको जानकारीहरू लिनेछौँ र सर्वप्रथम सरलाई यहाँ स्वागत गर्दछु म।
नमस्कार।
तपाईँहरूले यो व्यवसायको सुरुवात गर्ने सोच चाहिँ कसरी बनाउनु भयो होला, अलिकति जानकारी गराइदिनुहोस् न।
यो एक्चुअली चाहिँ के भन्दाखेरि अब हाम्रो गाउँठाउँको है समस्याहरू, इम्प्लोइमेन्ट जेनेरेसनको समस्याहरू भयो है। अब हाम्रो भाइ बहिनीहरू पढिसक्छ, जब पढिसकेर अब ग्रेजुएसन गर्छ, कोही एचएस गरेर सकिहाल्छ, कोही माध्यमिक गरेर त्यतिकै ड्रप आउट हुन्छ है। अन्त त्यति बेला उनीहरूको त्यो पछाडिको चाहिँ के गर्ने त, काम के गर्ने, व्यवसाय के गर्ने, हाम्रो एउटा जातिगत एउटा प्रोफेसन त्यस्तो खाले निश्चित नभएको हुँदाखेरि हाम्रोहरू चाहिँ प्रायः कि बेङ्गलोर कि दिल्ली कि दुबई यस्तो बाहिरतिर पलायन हुने क्रमहरू दिनोदिन बढिरहेको छ। अन्त यसमा एउटा उपाय हामीले सोचिरहेको थियौँ धेरै अघिदेखि। हाम्रो संस्था सङ्घ संस्थाहरूले पनि धेरैवटा यस्ता कार्यक्रमहरू पनि गर्ने गर्छौँ। जस्तै विगत केही साल अगाडि सामाजिक विकास मञ्चको अब हाम्रो यहाँको समाजको आयोजनामा अनि ट्रेसको संयुक्त आयोजन थियो त्यति बेला, ट्रेसको सहयोगमा भनौँ, अनि सामाजिक विकास मञ्चले चाहिँ आयोजन गरेको बिकिपिङ, रुरल टुरिज्म, त्यस्तै प्रकारले एग्रिकल्चर, यो विषयमा चाहिँ अलिकति तक्निकीय एउटा
हजुर हजुर
कुराहरू लिएर चाहिँ हामीले एउटा मोटिभेसनल प्रोग्राम पनि गरेको थियौँ।
हजुर
त्यसको अब सामाजिक विकास मञ्चको त्यस समयको महासचिव तपाईँ आफै पनि हुनुहुन्थ्यो है।
हजुर हजुर, म स्वयं थिएँ। हजुर,
अन्त त्यति बेला अब त्यो कतिसम्म अब हामी सक्सेसफुल भयौँ त है। अहिले अब प्रायः हाम्रो यहाँको युवा पिँढीले त्यो बिकिपिङलाई पनि साह्रै फलोअप गरेको जस्तो लागेन। त्यसपछि यो रुरल टुरिज्म बारेमा त यहाँ भइरहेको छ सिटोङटुमा। अब यसको अल्टरनेटिभ अहिले आएर हेर्दाखेरि चाहिँ एउटा अलिक राम्रो विकल्प देखिएको छ यो मिल्क प्रोडक्सनको। जस्तै बजारमा दुधको माग एकदमै राम्रो छ, व्यवसाय एकदमै राम्रो चल्ने सम्भावना देखिन्छ।
डिमान्ड।
र हाम्रो यो बस्ती भेगमा चाहिँ गाई पालकहरू पनि छ अलिकति, र यो गाई पालकहरूलाई चाहिँ अलिकति टेक्निकल्ली अलिकति ढाल्न पायौँ भने यो व्यवसायलाई अलिकति अगाडि लान सकिन्छ भन्ने सोच लिएर चाहिँ हामीले यो सुरु गरेको एक्चुअली। यता
के यो पहाडी क्षेत्रमा पनि यो डायरी फार्मलाई हामीले बृहत रूपमा गर्न सकिन्छ?
यहाँ स्थिति हेर्छौँ हामी प्रथमत है।
हजुर हजुर
यसलाई हेर्दाखेरि एकदमै राम्रो अब भौगोलिक स्थिति देख्छौँ। किन भन्दाखेरि चाहिँ अब अमुल डायरीहरूको यिनीहरूको केस स्टडीहरू हामी हेर्छौँ, पाउँछौँ है।
हजुर,
यसमा यो अमुल डायरी तपाईँको यो के अरे गुजरात र यो के अरे राजस्थानको बिचको कच्छाको हो, रनको बिचको बोर्डर एरिया हो बानस भन्ने जग्गामा।
राजस्थान। हजुर हजुर
र त्यो जग्गा चाहिँ एकदमै सुक्खा ड्राई एरिया हो, जहाँ चाहिँ 50 सेन्टिमिटर मात्र पानी पर्ने ठाउँ हो।
हजुर
र त्यो क्षेत्रमा घाँसपातहरू यस्तो हरियो परियोहरू देख्न पाइँदैन र कहाँ धेरै टाढोबाट त्यहाँ पन्जाबहरू हरियाणाहरूबाट परालहरू लगिन्छ, गुजरातको कतिवटा ठाउँमा धानको खेती गरिने ठाउँबाट परालहरू लगिन्छ है। त्यसपछि अरू बनाएको चारोहरू जस्तो प्रकारले यो मिक्सअप सप्लिमेन्ट्री भन्छौँ हामी त्यसलाई है, जस्तै यहाँ क्याटल फिडको रूपमा ल्याइन्छ र त्यसको भरमा त्यहाँ गाई पालनहरू प्रशस्त मात्रामा यति व्यापक छ।
हजुर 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 हजुर
अब largest producer of the world भनेर पनि भनिन्छ अहिले अमुलको जुन चाहिँ एउटा व्यवसाय छ है, अमुलले जुन प्रकारले प्रोडक्ट गर्छ।
हजुर,
र अब त्यस्तो जग्गामा त्यति बिना गाईहरू पालन गरिरहेछ। हाम्रो यहाँको एउटा भौगोलिक स्थिति हेऱ्यो भने त यहाँ त हरियै हरियो, गाईको लागि सबभन्दा इम्पोर्टेन्ट खाना नै के हो, घाँस हो होइन।
घाँस घाँस। हजुर
अन्त गाईको लागि घाँस त हामीले त बारीमै, अब बारीमा हामीले रोप्नु मात्र अलिकति जाँगर चलाउनु पर्यो।
हजुर
अब त्यो रोपेपछि क्रमिक रूपले अब गाईलाई कुन प्रकारको घाँसहरू सुइटेबल हुन्छ त्यो रोप्नु पायौँ भने त एकदमै पानी त हालिरहनु पनि पर्दैन।
हजुर हजुर हजुर
इरिगेसनको लागि हामीलाई यहाँ कुनै प्रकारको समस्या छैन।
हजुर
र त्यसले गर्दा यो स्थिति हेर्दाखेरि त हाम्रो यहाँ गाई पालन अनि दुधको उत्पादन त यहाँ त एकदमै राम्रो सम्भावना देखिन्छ।
हजुर हजुर
र त्यसैले गर्दा यहाँनिर अब म पनि भन्छु, हाम्रो गाउँले इन्टरप्राइजको अब पक्षबाट पनि भन्छु, सबै गाउँले दाजुभाइहरूलाई पनि है, तपाईँहरूले गाईहरू प्रशस्त मात्रामा पाल्नुहोस्, तपाईँहरूको मार्केटको लागि फिक्री नगर्नुहोस्, नसुर्ताउनुहोस्।
हजुर हजुर
हामीले यो जुन प्रकारको प्याकेजिङको सुरुवात गरेको छौँ त्यसले गर्दा तपाईँहरूले जति पनि दुध उत्पादन गर्न सक्नुहुन्छ, गाई पाल्न सक्नुहुन्छ र एकदमै सम्भावनाको कुरो यो।
हजुर। र तपाईँलाई अर्को प्रश्न है, जानकारी अनुसार यस व्यवसायमा यहाँ गाउँले इन्टरप्राइजेसमा प्राय नै शिक्षक एवं कर्मचारीहरू हुनुहुन्छ है, र तपाईँहरूले यो व्यवसायलाई के कस्तो प्रकारले समय दिनुहुन्छ अथवा कस्तो प्रकारले भविष्यमा समय दिन कोसिस गर्नुहुन्छ?
हेर्नुहोस्, यसको लागि हामीलाई कति जग्गाबाट एउटा कमेन्ट्सहरू पनि आयो, शिक्षकहरू है, यो प्रायः इम्प्लोइजहरू चाहिँ यो व्यवसायमा लागि परेको छ, हामी बेकारीहरूको मुख मार्ने कामहरू गरिरहेको छ भन्ने कुराहरू पनि हाम्रो कानमा आइपुग्यो है। र एक्चुली यो के हो भन्दाखेरि चाहिँ हाम्रो एउटा मिसन मात्रै हो है। यो मिसनमा चाहिँ के छ भन्दाखेरि हामीले यहाँको इम्प्लोइमेन्ट जेनेरेट कसरी गर्ने, यहाँको बेकारी दाजुभाइहरूको दिदीबहिनीहरूको बेकारी समस्यालाई केही हदसम्म भए पनि स्वनिर्भर बनाएर अलिकति समाधान गर्ने हाम्रो पहल मात्रै हो यो है। र यसमा दुध उत्पादनदेखि लिएर सेलिङसम्मको एउटा, योभन्दा पहिला पारम्परिक ढङ्गमा गर्दाखेरि के थियो, उत्पादन गरिन्थ्यो, कलेक्सन गरे बजारमा सेकेन्ड पर्सनले लगेर बिक्री गरिहाल्थ्यो होइन। अब त्यसको बदली चाहिँ अहिले के छ भन्दाखेरि उत्पादन हुन्छ, उत्पादन पछाडि त्यसको प्रोक्योरमेन्ट हुन्छ अर्थात् कलेक्सन हुन्छ, कलेक्सनको एकजनाले राम्रो एउटा व्यवसाय दिनु सक्छ, अनि उत्पादन गर्नेको त आफ्नो व्यवसाय छँदैछ है। त्यसपछि थर्डमा आउँछ ट्रान्सपोर्टेसन, त्यसपछि ट्रान्सपोर्टेसन सँगसँगै यता हाम्रो यही सेन्टर है, यहाँनिर चिलिङ हुन्छ अनि प्याकेजिङ हुन्छ। यो चिलिङ एन्ड प्याकेजिङमा हामी आफै स्वयं खट्दैनौँ, हामीले गाउँको बेकारी भाइ बहिनीहरूलाई नै काम दिने एउटा जमर्को कसेको र उहाँहरूलाई यहाँनिर इम्प्लोइमेन्ट दिइरहेको छौँ भने उहाँहरूले काम गर्नुहुन्छ। त्यसपछि ट्रान्सपोर्टेसनकोदेखि लिएर बादमा सेलिङ हुन्छ। सेलिङ बजारमा गर्दाखेरि पनि हाम्रो यहीँको दाजुभाइहरूले सेल गरेर त्यहाँबाट पैसा आर्जन गरेर, अब यसमा फर्स्ट टु लास्ट गर्दाखेरि production, procurement, packaging, transportation and selling, यो पाँचवटा स्टेपमा कमाइ गर्ने एउटा यहाँनिर सम्भावना देखिँदैछ है। अब यसमा यो विषय हामी खालि ब्रिजको काम मात्रै गरिरहेछौँ। ब्रिज भनेको चाहिँ तपाईँको एउटा कन्ज्युमरमा राम्रो प्रकारको प्रोडक्ट जाओस्, अनि यो प्रोडक्सनमा प्रोडक्ट जसले गर्छ त्यो प्रोडक्ट गर्नेलाई राम्रोसँगको मूल्य आइपरोस्। यसको हाम्रो एउटा मोटो पनि छ, value for money and value for product है। अब भ्यालु फर मनी भन्नाले जसले यो पैसा दिएर किन्ने गर्छ, दुध किन्छ, त्यो दुध किन्दाखेरि राम्रो प्रोडक्ट हातमा परोस्, उनीहरूको बालबच्चाहरूलाई हेल्दी एउटा मिल्क, अब कुनै केमिकल्सहरू नहालिएको, पानी फिटेर 50% पानी फिटिएर त्यो दुधको एउटा नाम मात्रै भएको त्यस्तो प्रकारको प्रोडक्ट चाहिँ नजाओस्, कन्ज्युमरलाई पनि सेटिस्फ्याक्सन होस् है। अनि अर्को कुरा प्रोडक्सन जसले गर्छ उसलाई पनि राम्रोसँगको मूल्य हामीले दिने अर्थात् भ्यालु फर प्रोडक्ट दियौँ हामीले होइन। अब त्यो दुईवटा बिचमा हामी ब्रिजको काम गरेको छौँ। अब ब्रिजले चाहिँ के पायौँ त हामीले भन्दाखेरि हामीले एउटा म्यानेजमेन्ट मात्रै यहाँ तयार गरेको छौँ। 100मा 80% अमाउन्ट हामीले प्रोड्युसरलाई दिइरहेको छौँ। यहाँ हेर्नुहोस् है, अब जस्तो तपाईँलाई थाहै छ है, 52 रुपिस हाम्रो रिटेल प्राइस MRP छ, त्योभन्दा बेसी बजारमा बिक्री गर्न पाइँदैन। अब 52मा 42सम्म चाहिँ यदि क्वालिटीको दुध छ भने अथवा मिनिमम पनि 35, 36 त हामीले दिँदैछौँ। अनि 42सम्म हामीले दुध जसले प्रोडक्ट गर्छ उसलाई हामीले दिने काम गरिरहेको छौँ भने 52मा बिक्री गर्दा त हाम्रो 10 रुपिस मात्रै मार्जिन त्योभित्र छ। त्यसले हामीले प्याकेजिङको खर्च, ट्रान्सपोर्टेसनको खर्च अनि बजारमा डिस्ट्रिब्युसन एन्ड सेलिङको खर्च पनि त्योभित्र राखेको छौँ। गर्दा हामीले अब 52 रुपियाँमा 42 रुपियाँ हामीले प्रोड्युसरलाई दिँदैछौँ भने हामीले सबैभन्दा बेसी फाइदा कसलाई दिइरहेको छौँ? हामीले त व्यवसाय गरेको होइन नि त यो। र त्यही कारणले अब हाम्रो गाउँवासीहरू, दाजुभाइहरू जसले हामीलाई इम्प्लोइजहरूले यो काम गरिरहेछ, बिजनेस गरे, हाम्रो मुख मारे, यो गलत जस्तो लाग्छ मलाई। हामीले एउटा सोसियल वर्क हामीले देखाउँदै जाउँ, हामीले कामले कतिसम्म हामीले प्रमाणित गर्न सक्छौँ यस विषयमा।
हजुर, र यो एउटा के कुरा देखिँदैछ भने जस्तो ग्वालाहरूले दुध उत्पादन गर्छ त्यो उचित मूल्य नपाएर चाहिँ गाई पालनदेखि निराशित भएको एउटा गाउँमा एउटा साँचो कुरो हो है। र अहिले गाउँमै यदि एउटा राम्रो दुध गाईको दुधको 33 रुपियाँदेखि 42 रुपियाँसम्म पाउँदैछ भने गाई पालनमा प्रोत्साहित हुन्छ, एउटा कुरा भयो है तपाईँको। र दोस्रो कुरो बजारमा जसले दुध किनेर लिँदैछन् र उहाँहरूले शुद्ध दुध, शुद्ध ताजा, किनभने अहिले विभिन्न प्रकारको दुधहरू आउने गर्छ बजारमा है, त्यसमा केमिकल मिसाइएको छ भन्ने हुन्छ। र यो चाहिँ तपाईँहरूले चाहिँ कुन प्रोसेसमा गर्नुभएको छ कि जुन चाहिँ अब केमिकल बिना नै तपाईँहरूले दुधलाई चाहिँ बजारमा उतार्नु हुँदैछ?
हजुर, यो हाम्रो प्रोडक्टमा केमिकल्सहरू त अहिले जति पनि पाइहाल्छ है।
हजुर
अब त्यो केमिकल्सको नामहरू अब थाहै छ सबैलाई र त्यो केमिकल्सले 2 दिन 3 दिन पनि चलिरहेको हुन्छ। अर्को एउटा छ पास्चराइजेसन, यसले पनि प्रिजर्भ हुन्छ। तर हाम्रो यहाँ एकदमै अब के भन्नु, यसलाई नेचुरल टाइपले हामीले बजारसम्म पुर्याउने हाम्रो कोसिस हो यो।
हजुर
र जति हामी कलेक्सन हुन्छ त्यो कलेक्सनलाई भएको दुधलाई BMC bulk milk cooler भन्छ, यो ठुलो भाँडा छ, त्यो एउटा कुलिङ सिस्टम छ त्यहाँनिर।
हजुर हजुर हजुर
त्यसले 1-2 डिग्री समथिङ, अब कोही बेला 1 डिग्री पनि राख्ने बाध्यता हुन्छ हामीलाई।
हजुर
अनि एउटा एभरेजमा भने 4 डिग्री सेन्टिग्रेडमा चाहिँ यो बसिरहेकै हुन्छ।
हजुर
र यतिमा चाहिँ यो भित्रको एउटा जुन चाहिँ ब्याक्टेरिया हुन्छ जसले दुधलाई फटाउने कामहरू गर्छ, तिनीहरूले चाहिँ डिएक्टिभेट गरिराखिदिएको हुन्छ।
हजुर हजुर
र यही डिएक्टिभेटेड एउटा पोजिसनमा हामीले बजारसम्म पुर्याउने कामहरू पनि गरिरहेका छौँ।
हजुर
र बजारमा पुर्याएर यसलाई हामीले कस्टमरलाई पनि सिधै भन्छौँ कि जसले कन्ज्युमर है, उसले पनि 12 बजीभन्दा अगाडि चाहिँ यो दुधको विदिन अब 4-5 आवर्सभित्रमा चाहिँ उमालेर राखिहाल्ने यो दुधलाई, किनकि यो दुध बेलुकीसम्म राख्दाखेरि फाट्ने डर हुन्छ।
हजुर हजुर
यो कुरो अब सिधै हामी क्लियरली भनिदिन्छौँ, किनकि हामीले कुनै प्रकारको आर्टिफिसियल रूपले चाहिँ यसलाई प्रिजर्भ गर्ने एउटा साधन अप्नाएको छैनौँ र प्योर मात्रामा हामीले कन्ज्युमरसम्म पुर्याउनु अब हाम्रो टार्गेट हुँदाखेरि यसलाई हाम्रो यस्तै प्रकारले कुलिङ व्यवस्थामै हामीले निकालिरहेका छौँ अहिले।
हजुर हजुर हजुर। र तपाईँहरूले अहिले यहाँनिर कति सङ्कलन दुध गर्नुहुँदैछ र भविष्यमा चाहिँ यसको तपाईँहरूको टार्गेट चाहिँ कतिसम्म, कति लिटरसम्मको छ?
अच्छा, हेर्नुहोस्, हाम्रो यो सुरुवाती भएको इनोग्रेसन प्रोग्राम अस्ति 28 तारिक जुनमा मात्रै भएको है, र जुलाई 1 तारिकदेखि चाहिँ हामीले मोटामोटी यो मार्केटमा पठाउनु थालेको।
हजुर हजुर हजुर
र हामी अब यो मार्केटको चाहिँ एउटा नयाँ प्लेयर हो है, नयाँ प्लेयर भनौँ बिजनेस क्षेत्रमा।
हजुर
अब भनौँ हामी सोसियल वर्क रूपले काम गरे तापनि बिजनेसै हो यो एउटा।
हजुर हजुर
र यसमा हामी नयाँ प्लेयर हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जो चाहिँ कस्टमर छ, हामी माथि जो निर्भर हुने अब जस्तै दुध उत्पादकहरू हुन्छ, उहाँहरूले हामीलाई बुझ्नु पनि टाइम लाग्छ।
हजुर हजुर हजुर
अनि यहाँनिर 10-15 जना अलरेडी पहिलादेखिको कलेक्टरहरू हुनुहुन्छ, उहाँले यहाँबाट दुध कलेक्सन गरेर बजारमा बिक्री गर्ने व्यवस्था गरिरहनु भएको छ।
हजुर हजुर हजुर
र उहाँहरूले पनि हामीलाई बुझ्ने समय लाग्छ, किनकि हामी स्टेबल छौँ कि छैन, सस्टेनेबिलिटी हाम्रो कति छ त्यो पनि त उहाँहरूले विश्वास हेर्नु पऱ्यो नि त है।
हजुर
र त्यसले गर्दा हाम्रो अहिले 65 लिटर मात्रै हाम्रो सुरुवातीमा चल्दैछ र मार्केट एकदमै ज्यादा भइरहेछ।
हजुर हजुर हजुर
हाम्रो सिलगढी क्षेत्रमा पनि हामीलाई 1000 2000 लिटरको अब डिमान्ड अहिले पनि चलिरहेको छ है।
हजुर हजुर
दार्जिलिङबाट पनि डिमान्ड आइरहेको छ। अनि यो सोनादा, दिलाराम, अब खरसाङ, मङ्पू, लाटपञ्चर यो क्षेत्र रिजनल एरिया यहाँ पनि हामीले पुर्याउन सकिरहेको छैनौँ, त्यहाँ पनि पुरा डिमान्ड भइरहेछ।
हजुर मङ्पू हजुर हजुर
अब यसलाई हेरेर भोलिको दिनमा हामीलाई आशा लाग्छ हाम्रो यहाँको सङ्कलक, दुध सङ्कलन गर्ने दाजुभाइहरूले अनि दुध उत्पादक दाजुभाइहरूले चाहिँ यो बुझिदिनु हुनेछ जस्तो लाग्छ।
हजुर।
अनि हामीले यो प्रोडक्सन बढाउन सक्छौँ कि जस्तो लाग्दछ।
र तपाईँलाई अर्को प्रश्न है, यो गाउँले इन्टरप्राइजेस चाहिँ के हो वास्तवमा, अलिकति त्यो विषयमा पनि तपाईँले खुलस्त गरिदिनुहोस् न।
अच्छा, हेर्नुहोस्, यो कुनै पनि व्यवसाय गर्दा फुडको व्यवसाय होस्, कुनै पनि प्रोडक्टको व्यवसाय हो, सरकारी तौरमा यसको कतिवटा फर्मुलिटीहरू हामीले पुरा गर्नुपर्छ र सरकारी तौरमा हामीले ट्याक्सहरू पेमेन्ट गर्नुपर्छ है, लाइसेन्सहरू निकाल्नुपर्छ।
हजुर
अनि फुडको यो सेफ्टी विषयमा पनि कतिवटा प्रोटोकल्सहरू छ, त्योहरू अप्नाउनु आवश्यक छ।
हजुर
र यसको निम्ति अप्सनहरू धेरैवटा छ बिजनेस गर्ने प्याटर्नहरू। यसमा के भन्दाखेरि एउटा पहिला पहिला थियो कोअपरेटिभ सोसाइटी मार्फत दुधको यो कारोबार गरिन्थ्यो, जस्तै हिमुल एउटा व्यापक ठुलो एउटा कारोबारको क्षेत्र हो, अमुलहरू त्यस्तै कोअपरेटिभ हो है, मदर डायरीहरू यस्तै प्रकारको कोअपरेटिभ हो।
हजुर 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 हजुर
तर हामीले के गर्यौँ भन्दाखेरि यसलाई अलिकति कोअपरेटिभ सोसाइटी नबनाएर चाहिँ एउटा यस्तो पार्टनरसिप फर्ममा गरेको छ, प्राइभेट पनि होइन, फुल्ली एउटा इन्डिभिजुअल एउटा बिजनेस पनि नगराएर एउटा हाम्रो 10 जना शिक्षकहरू भयो, कतिजना इम्प्लोइजहरू पनि छ, कतिजना सोसियल एक्टिभिस्टहरू छ हाम्रो मेम्बर है।
हजुर
ती साथीहरूसँग 10 जनाको एउटा टिम लिएर चाहिँ हामीले पार्टनरसिप फर्म बनायौँ।
हजुर
त्यसपछि हामीले यो फुड सेफ्टी लाइसेन्सहरू भयो, गभर्मेन्टलाई अब कतिवटा ट्याक्सहरू दिने यस्तो प्रकारको प्रावधानहरू, त्योहरूको लागि चाहिँ यो प्रकारको एउटा गाउँले इन्टरप्राइजेस भन्ने एउटा संस्था भनौँ, एउटा फर्म एउटा तयार गरेका छौँ र यो मार्फतै हामीले चलाउने गर्ने गरेको छौँ।
हजुर हजुर हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई है। र जो जतिले यस इन्टरभ्यू हेर्नुहुँदैछ सबैलाई यस विषयमा, दुध उत्पादन विषयमा अलिकति चिन्तन गरिदिने है, कस्तो प्रकारले भविष्यमा गाई पालनप्रति प्रोत्साहन दिने र गाई पालेर पनि जीविका उपार्जन गर्न सकिन्छ भन्ने प्रति तपाईँहरूले पनि है सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र गाउँले इन्टरप्राइजेसलाई तपाईँहरूले सुझाव दिएर अघि बढाउनुहोस् भन्ने भन्दै हामी आजलाई यहीँ अन्त गर्नेछौँ। धन्यवाद।